नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। 69 दिन नेपाल प्रहरीको नेतृत्व सम्हालेका चन्द्रकुबेर खापुङ रिटायर भएको जम्मा 4 दिन भयो, तर आइजिपीको फुली उनको काँधबाट झिकिए लगत्तै खापुङ पिरै पिरमा परेका छन्। भन्दा अर्को अर्थ नलाग्ने हो भने प्रहरीका निवर्तमान आइजिपी चन्द्रकुबेर खापुङ यति बेला ओह्रालो लागेको मृग जस्तै बनेका छन्। किनभने आइजिपीको फुली झिके लगत्तै उनलाई जेनजी आन्दोलनका घटना छानबिन गर्न बनेको आयोगले निगरानीमा राखेको छ। हुन त पदमा हुँदा यिनै खापुङले आयोगलाई टेरेका थिएनन्। पत्र लेखेरै मागेको विवरण समेत खापुङले नदिएर असहयोग गर्दा आयोग उनीसँग भयङ्कर रिसायो। भयो के भने आयोगले आन्दोलनका 2 दिन को को प्रहरी खटिएका थिए भनेर विवरण मागेको थियो, तर आइजिपीले यसको सिधा जवाफ दिनुको सट्टा जवानदेखि आइजिपीसम्म सबै खटिएका थियौँ भनेर गोलमोटोल जवाफ फर्काए। यो जवाफबाट चिडिएका आयोगका अध्यक्षले उनलाई रिटायर हुनु अघि नै बर्खास्त गर्न खोजे, तर उनलाई कसो कसो थुमथुमाइयो। यो सबै प्रकरणको नालीबेली रिपोर्टमा खोल्नेछौँ। जे होस्, यसरी रिसाएको आयोगले सुरुमा खापुङलाई स्पष्टीकरण बयान हुँदै फुली झिके लगत्तै पासपोर्ट रोक्का गरेर विदेश जान दिएको छैन। अरू त अरू काठमाडौँ छाड्दा पनि उनले अनुमति लिनु भनिएको छ। यति मात्र होइन, उनी निगरानीमा पनि छन्, जसलाई खापुङमाथि आयोगले प्रतिशोध साधेको अर्थको रूपमा हेरिएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। छानबिन आयोगको कटघरामा निवर्तमान आइजिपी खापुङ रिटायर्ड लगत्तै पासपोर्ट रोक्का, काठमाडौँ छाड्न नपाउने। आयोगको रौद्र रूपले प्रहरी सशङ्कित, सेना सशस्त्र चलाइएन। जमाजमी 69 दिन नेपाल प्रहरीको नेतृत्व सम्हालेर रिटायर्ड भएका पूर्व आइजिपी चन्द्रकुबेर खापुङ अहिले निगरानीमा छन्। जेनजी आन्दोलनमा दमन गरेको आरोप खेपेका केपी शर्मा ओली र रमेश लेखकलाई जेनजीको भावना अनुसार पक्राउ नगरिदिँदा अनि नयाँ सरकारलाई साथ नदिँदा उनको छविमा दाग लाग्यो। यति मात्र होइन, उनीसँग जेनजी आन्दोलनका घटना छानबिन गर्न गठन भएको जाँचबुझ आयोग पनि रिसाएको छ। आयोगले भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा खटिएका प्रहरीको विस्तृत विवरण प्रहरी हेडक्वार्टरसँग मागेको थियो, तर त्यति बेलाका आइजी खापुङले त्यो विवरण दिन मानेनन्, जसले आयोग उनीसँग फायर भयो। खासमा आयोगले आन्दोलनका 2 दिन फिल्डमा को को प्रहरी खटिएका थिए भनेर विवरण मागेको थियो, तर खापुङले विवरण उपलब्ध गराएनन्। बरु जवानदेखि महानिरीक्षकसम्म सबै खटिएका थियौँ भन्दै गोलमोटोल जवाब पठाए र थप विवरण पठाउन उपत्यका प्रहरी कार्यालय देखाएर पन्छिए। त्यहीँबाट रिसाएको आयोगले खापुङलाई निगरानीमा राख्दै स्पष्टीकरण सोध्यो र बयान पनि लिँदैछ। यसैका लागि उनीमाथि निगरानी भइरहेको छ र निगरानीकै क्रममा उनी रिटायर्ड भएको भोलिपल्टै उनको राहदानी रोक्का गरिएको छ। उनलाई विदेश जान त रोक छँदैछ, काठमाडौँ छाड्दा पनि अनुमति लिनुपर्ने भएको छ। यसरी आयोगले निवर्तमान आइजी खापुङको काँधको फुली झिके लगत्तै स्थान हद तोकेपछि प्रहरी सङ्गठनमा खैला बैला मचिएको छ। आयोगलाई अटेर गरेको आरोप खेपेका खापुङलाई यति छिटै स्थान हद तोक्नुले उनीमाथि प्रतिशोधपूर्ण व्यवहार गरेको बुझिने प्रहरीका पूर्व अधिकारीहरू बताउँछन्।
चन्द्रकुबेर खापुङ साहब रिटायर भएकै अर्को दिन उहाँलाई स्थान हद तोकिएको सूचना बाहिर आयो। त्यो एक दुई दिन ढिलो गरेर पनि आउन सक्थ्यो। भर्खर रिटायर भएको व्यक्ति तनाव चाहिँ नि एक किसिमले भनौँ न छोटो कार्यकाल तनावपूर्ण रह्यो हैन। त्यो बेलामा उहाँसँग टेलिफोन संवाद गरेर भए पनि हैन यो कुराहरू तपाईँले भ्याली छोडेर जानुभन्दा अगाडि आयोगको चाहिँ नि यो उच्चस्तरीय छानबिन आयोगको चाहिँ नि अनुमति सोधेर मात्रै जानुहोला भनेर आन्तरिक रूपले समन्वय गरेर चाहिँ नि भन्दा पनि हुन्थ्यो। त्यसै त प्रहरीको यो घटनाले मनोबल खस्किएको छ, आत्मबल अलिकति हैन जेसुकै बाहिरबाट जेसुकै देख्दाखेरि भित्री रूपले आत्मबल पनि अलिकति कमजोर देखिएकै छ विविध कारणले। यो बेलामा थप चाहिँ नि सङ्गठनलाई तनाव दिने हैन यो चाहिँ नि अवस्था चाहिँ नि गर्न हुन्न कसैले पनि। उहाँलाई चाहिँ नि व्यक्तिगत रूपले टेलिफोनबाट पनि जानकारी दिएर हैन, लिखित रूपले पत्र पठाउँदा पनि चाहिँ नि हुन्थ्यो। किनभने यो त सार्वजनिक सूचना चाहिँ नि बाहिरिएसँगै हैन, एउटा उहाँको चाहिँ नि मनोबलमा पनि अलिकति असर पर्ने कुरा हैन हुन सक्छ। हेर्नुहोस्,
जेनजी विद्रोहको जगमा बनेको सुशीला कार्की नेतृत्वको नयाँ सरकारमा अहिले ओमप्रकाश अर्याल गृहमन्त्री छन्। उनले पटक पटक प्रहरीको मनोबल उकास्ने कुरा गरिरहेका छन्, तर छानबिनका नाममा आयोगले प्रहरी अधिकारीमाथि गर्दै आएको व्यवहारले प्रहरीको मनोबल झन खस्किने देखिएको छ। स्रोतका अनुसार जतिबेला खापुङले जेनजी आन्दोलनमा प्रहरी जवानदेखि आइजिपीसम्म खटिएको जवाब आयोगलाई पठाएका थिए, त्यतिबेलै उनलाई कारवाही गर्ने मुडमा आयोगका अध्यक्ष गौरीबहादुर कार्की थिए। तर प्रहरी अधिकारीहरूले आयोगका सदस्य विज्ञानराज शर्मालाई फोन गरेर कार्कीलाई थामथुम पार्न लगाएको स्रोत बताउँछ। प्रहरी स्रोतका अनुसार आयोगलाई जवाब पठाउँदा खापुङले संगठनको हित सोचेर सोलो डोलो विवरण पठाएपछि आयोगका अध्यक्ष कार्की धेरै रिसाएका थिए। कार्की तत्काल आयोगको बैठक डाकेर खापुङलाई बर्खास्त गर्नुपर्ने प्रस्ताव प्रधानमन्त्री सुशीला कार्की समक्ष लाने भन्दै कड्किएको स्रोत बताउँछ। तर पूर्व एआइजी समेत रहेका विज्ञानराज शर्माले अवकाशको मुखमा प्रहरी नेतृत्वलाई हटाउँदा संगठनमा राम्रो सन्देश नजाने, बरु आफूले सम्झाउने भन्दै सुझबुझपूर्ण निर्णय गर्न कार्कीलाई थुमथुमाएको स्रोत बताउँछ। यही मेसोमा खापुङलाई रिटायर्ड भएकै भोलिपल्ट स्थान हद तोक्ने विषयमा समेत कार्की र शर्माबीच मतभेद भएको स्रोतको दावी छ। आयोग अध्यक्ष कार्कीले बयान लिनुपर्ने खापुङ चुटुक्क भाग्न सक्छन् भन्दै स्थान हद तोक्दा फरक नपर्ने मत राखेर अडान लिएको स्रोत बताउँछ। यही कारणले पनि होला आयोगको कार्यशैलीप्रति प्रहरी संगठन अहिले सशङ्कित देखिएको छ।
देशमा सुशासन कायम गर्ने र निकट भविष्यमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने नेपाल सरकारको अभिभारा विभिन्न आयामका सुरक्षा चुनौतीहरूको विद्यमानता र सङ्कट पश्चात उठाउँदै गरेका प्रहरी संरचना र मनोबलको सन्दर्भमा प्राप्त यो जिम्मेवारीबाट असाधारण अपेक्षाहरू रहेको तथ्यप्रति म पूर्ण रूपमा जानकार र सजग पनि रहेको छु। असाधारण परिस्थितिमा प्राप्त यस जिम्मेवारीलाई नेपाल सरकार, गृह मन्त्रालय, सुरक्षा निकाय, सरकारी र गैर सरकारी निकायहरू एवं अन्य समुदायसँग प्रभावकारी समन्वय सहकार्य गर्दै सङ्गठनमा सुदृढ नेतृत्व र सामूहिकता प्रदर्शन गर्दै एवं प्रहरी कर्मचारीहरूको मनोबल बढाउँदै नेपाल सरकार र आम जनसमुदायको अपेक्षा अनुरूप निर्वाह गर्ने, कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार आयोग अध्यक्ष कार्की र सदस्य शर्माले आन्दोलनका विषयमा पहिले सामाजिक सञ्जाल र मिडियामा फैसला सुनाइसकेको भन्दै उनीहरूले प्रहरीमाथिको व्यवहार पूर्व अनुमान लगाएका छन्। हुन पनि कार्कीले जेनजी आन्दोलन चलिरहँदा लगातार सामाजिक सञ्जालबाट प्रहरीमाथि कारवाही गर्नुपर्ने, पक्रेर जेल हाल्नुपर्ने, विदेश जानबाट रोक्न विमानस्थल बन्द गर्नुपर्ने लगायतका अभिव्यक्ति दिएका थिए। यस्तो अवस्थामा आयोग अध्यक्ष कार्कीले प्रतिवेदन कस्तो बुझाउँछन् भनेर प्रहरी अहिलेबाट झस्किएको छ। सरकार चुनाव गराउन तातिएको बेला देशको शान्ति सुरक्षा र स्रोत साधन बलियो हुनुपर्नेमा उल्टै प्रहरीको मनोबल खस्किने गरी आयोगको कार्यशैली देखिँदा धेरै प्रहरी अहिले निराश बनेका छन्। यस्तोमा कतिपय सुरक्षा विज्ञ आयोगले स्थान हद तोक्दा प्रहरी नेतृत्वलाई मात्रै किन भनेर प्रश्न गर्न थालेका छन्। फिल्डमा सशस्त्र प्रहरी पनि खटिएको अनि पछि सेना पनि परिचालन भएको आन्दोलनको माहौलमा केवल प्रहरी लक्षित हुँदा आयोगको पूर्वाग्रही सोच देखिएको केहीको तर्क छ। उनीहरू प्रहरीलाई कमजोर बनाउने तत्त्वहरू सक्रिय रहेको बेला आयोगले सुझबुझपूर्ण निर्णय गर्नुपर्नेमा उल्टै पपुलिस्ट ढङ्गले अघि बढेको तर्क गरेका छन्, जसलाई कतिले प्रहरीमाथि दुराशयपूर्ण र प्रतिशोधपूर्ण व्यवहार भएको आरोप लगाएका छन्। आन्दोलनमा जवानदेखि आइजीसम्म खटिएको भन्ने विवरण पठाएर खापुङले गल्ती नगरेको उनीहरूको विश्लेषण छ। तर आयोगले जसरी हरेक सवालको कटघरामा प्रहरीलाई उभ्याउन खोजेको छ, त्यसले शान्ति सुरक्षामा दीर्घकालीन असर गर्ने उनीहरू दावी गर्छन्।
जो जो व्यक्तिहरू प्रहरी अधिकृतहरू जिम्मेदार व्यक्तिहरू फिल्डमा खटे नि, तिनीहरूको नाम चाहिँ नि सार्वजनिक रूपमै चाहिँ नि माग गर्दाखेरि हैन, यो गोप्य कुरा हो के, यो त्यो दस्तावेज भोलि गोप्य रहन सक्छ हैन। नामावली चाहिँ नि कुनै कुनै स्रोतबाट बाहिर आयो भने प्रहरी अधिकृतहरू जो चाहिँ नि खटेको छ नि, उनीहरू पनि त टार्गेट हुन सक्छन् नि हैन, उनीहरू पनि असुरक्षित हुन चाहिँ नि सक्छन् हैन। अब त्यो कारणले चाहिँ नि यो विषय चाहिँ नि अलिकति संवेदनशील हो हैन। अब त्यही बेला चाहिँ नि के भयो भन्दाखेरि निर्वाचन पनि आउँदैछ हेर्नुहोस् हैन, केही समयमा भन्नुहोस् न, प्रहरीलाई यता छानबिन गरिरहेछ आयोगले हैन, यही बेला चाहिँ नि निर्वाचन पनि हुँदैछ हैन। प्रहरीको त यो बेला मनोबल उच्च हुनुपर्ने हो कि एकातिर हतियार लुटिएको छ, सङ्गीन अपराधीहरू घुमिरहेका छन् भन्नाले कतै सेल्टर लिएर त बसेका होलान् नि, कसैले त्यसलाई उपयोग गर्न सक्छ। अपराधीले हतियार मा चाहिँ नि पकड जमायो भने र अपराधीहरूलाई कुनै चाहिँ नि समूहले चाहिँ नि त्यो निर्वाचनको बेलामा प्रयोग गर्यो भने अग्रपंक्तिमा खटिने भनेको त्यही प्रहरी हो जसले आज आयोगमा बयान दिइरहेछ हैन। मेरो चाहिँ करियर के होला भन्ने धर्ममा रहेको प्रहरी कर्मचारीले कसरी चाहिँ नि तपाईँको त्यस्ता अपराधीहरूसँग चाहिँ नि जुझ्न सक्ने मनोबलका साथ चाहिँ फिल्डमा आउला, त्यो चाहिँ नि सोचनीय छ। त्यसले गर्दा आयोगले भनौँ, सरकारले भनौँ, सरकारले त आयोगलाई चाहिँ नि जिम्मा दिइहालेको छ हैन। बल प्रयोग गर्ने भनेको विभिन्न कालखण्डका चाहिँ नि के अरे आन्दोलनहरूमा सुरक्षाकर्मीले नै हो हैन। त्यो बेलामा चाहिँ नि हुने घटनामा मुख्य दोषी प्रहरीलाई मात्र बनाइनु हुन्न हेर्नुहोस्, किनभने दायित्व छ स्थान के अरे आवश्यक वस्तु संरक्षण ऐनले पनि त्यो चाहिँ अधिकार चाहिँ दिएको छ हैन। त परिस्थितिको गाम्भीर्यतालाई हेरेर प्रहरीले कारवाही गर्छ हैन। त्यसमा केही उच निच भएको भए हैन आयोगले त्यसमा चाहिँ नि सच्याउन सक्ने के अरे रिपोर्ट पनि दिन सक्छ हैन। यसरी चाहिँ आइन्दा भविष्यमा हैन तपाईँको सतर्कता चाहिँ नि अपनाउने अवस्था छ भनेर पनि दिन सक्छ। तर संक्षेपमा मैले भन्दा हतियार पनि बाहिर, अपराधी पनि बाहिर, पोलिटिकल पार्टीले पनि खुलेर निर्वाचनमा जाने परिस्थिति मानसिकता नबनाइसकेको हुँदा यो बेलाको चाहिँ नि चुनावलाई शान्तिपूर्ण रूपले अवतरण गराउनको लागि खट्ने सुरक्षाकर्मी हो। यो बेला यिनीहरूको चाहिँ नि मनोबल उच्च राख्न सरकार चाहिँ नि ले गम्भीर भएर चाहिँ हेर्नुपर्ने अवस्था छ।
जेनजीको आन्दोलनपछि मुलुक नयाँ राजनीतिक कोर्समा पुगेको छ। निर्दलीय व्यक्तिहरूको नेतृत्वमा अन्तरिम सरकार बनेको छ, जसले फागुन 21 को मिति तोकेर प्रतिनिधि सभा निर्वाचन गराउने घोषणा गरेर त्यसको तयारी थालेको छ। तर यही बेला निर्वाचन हुन अहम भूमिकामा हुने प्रहरी भने त्रसित छ। यति मात्र होइन, केही जेनजी त सरकारसँग अनि केही आयोगसँग पनि खुसी छैनन्। उनीहरू दुई दिने जेनजी प्रदर्शनका क्रममा भएको घटनाको छानबिन गर्न बनेको आयोग केवल भोलिपल्टको विध्वंसमा मात्रै केन्द्रित भएको भन्दै असन्तुष्ट बनेका छन्। हुन पनि सरकारले बनाएको आयोगले केवल भदौ 24 गते केन्द्रित भएर जेनजी प्रदर्शनकारी पक्राउ गर्न कसिएको छ। तर आन्दोलनमा दमन गरेको आरोप लागेका केपी शर्मा ओली र रमेश लेखकसँग भने अहिलेसम्म न बयान लिएको छ न त सामान्य सोधपुछ गर्न सकेको छ। तर भदौ 24 गते जेनजी आन्दोलनका क्रममा भएको आगजनी, तोडफोड, लुटपाट र हत्यामा संलग्न रहेको आरोपमा हालसम्म देशभरबाट 429 जना पक्राउ परेका छन्। उनीहरू विरुद्ध 168वटा मुद्दा दर्ता भएका छन्, जसमा 98वटा मुद्दा आपराधिक उपद्रवसँग सम्बन्धित छन् भने बाँकी 70वटा मुद्दा कर्तव्य ज्यान, चोरी, हात हतियार तथा खरखजना, लागु औषध, अभद्र व्यवहार लगायतका कसुरसँग सम्बन्धित छन्। प्रहरीले हालसम्म 429 जना पक्राउ गरेको र उनीहरूमध्ये अधिकांश विरुद्ध आपराधिक उपद्रव कसुर अन्तर्गत मुद्दा दर्ता भएर कारबाही चलिरहेको बताएको छ, जसमा 201 जना काठमाडौँबाट पक्राउ परेका छन्, जुन मुलुकभरबाट कुल पक्राउको करिब आधा हुन आउँछ। उनीहरू विरुद्ध 77वटा मुद्दा दर्ता भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार पक्राउ पर्नेमा 80% पृष्ठभूमि आपराधिक देखिन्छ, जसमध्ये अधिकांश ठगी, लागु औषध कसुर, चोरी, अभद्र व्यवहार लगायतका मुद्दाका अभियुक्त हुन्। पक्राउ परेका केही धरोटीमा छुटेका छन् भने केही पूर्वपक्षका लागि जेल चलान भएका छन् र अझै पनि घटनाका सम्बन्धमा अनुसन्धान जारी छ भने पक्राउ पर्ने क्रम पनि जारी रहेको प्रहरी बताउँछ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार 24 भदौ यता आगजनी, लुटपाट, तोडफोड र हत्या अनुसन्धानका लागि काठमाडौँमा मात्रै प्रत्येक दिन कम्तीमा 150 जनामाथि सोधपुछ चल्दै आएको छ। त्यसमध्ये 3 देखि 5 जना पक्राउ पर्छन्। उनीहरूमध्ये पनि 80% पृष्ठभूमि आपराधिक देखिएको छ। भदौ 23 र 24 गते भएको विध्वंसमध्ये हत्या, लुटपाट, आगजनी र तोडफोडलाई प्रहरीले अनुसन्धानको अग्र स्थानमा राखेको छ। अहिले प्रहरीको हतियार र प्रहरीका संरचनामाथि भएका आगजनी, तोडफोड र हतियार लुटपाटका घटनामाथि अनुसन्धान जारी छ। निजी तथा सार्वजनिक सम्पत्तिमाथि भएका आगजनी, तोडफोड, लुटपाटमा भने प्रहरीले अनुसन्धान अघि बढाएको छैन, तर मुचुल्का विवरण र आवश्यक सूचना भने सङ्कलन गरेर राखेको छ। आन्दोलनका क्रममा देशभरका प्रहरीबाट 1500 थान हतियार लुटिएको हराएका थिए। त्यसमध्ये 200 हतियार जलेको अवस्थामा फेला परेका थिए। लुटिएका मध्ये 718 थान सुरक्षाकर्मीले नियन्त्रणमा ल्याइसकेको गृहमन्त्री ओमप्रकाश अर्यालले नि जानकारी दिएका छन्। बाँकी हतियार पनि फिर्ता ल्याउन सुरक्षा निकायबाट संयुक्त अपरेसन सञ्चालन गरी खोजी कार्य तीव्र बनाएको उनको भनाइ छ।
जेनजी प्रदर्शनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न न्यायिक छानबिन आयोग गठन गरिएको छ।
त्यसले काम गरिरहेको छ अहिले। त्यसै गरी आपराधिक कार्यमा संलग्न 429 जनालाई पक्राउ गरी विभिन्न मुद्दा शीर्षकमा हालसम्म 168वटा मुद्दा दर्ता भइसकेका छन्। 429 जनालाई पक्राउ गरिएको छ, 168वटा चाहिँ मुद्दा दर्ता भइसकेका छन्। भाद्र 23 र 24 गतेको घटना पश्चात लुटिएका हराएका सुरक्षाकर्मीका हतियारमध्ये 718 थान सुरक्षाकर्मीको नियन्त्रणमा लिइसकिएको छ र बाँकी हतियार फिर्ता ल्याउन सुरक्षा निकायहरूबाट संयुक्त अपरेसन सञ्चालन गरी खोजी कार्यलाई तीव्र बनाइएको छ। हालसम्म 9441 जना फिर्ता ल्याइसकिएको छ र अहिले केवल 5013 जना पक्राउ गर्न बाँकी रहेको अवस्था छ।
आसन्न फागुन 21 को प्रतिनिधि सभाको निर्वाचन अघि नै लुटिएका हतियार बरामद गर्न गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई विशेष अपरेसन सञ्चालन गर्न निर्देशन दिएको छ। त्यस्तै गृहमन्त्री अर्यालले आन्दोलनका क्रममा फरार 14,554 कैदीबन्दीमध्ये 9,541 फिर्ता ल्याइसकेको र 5,013 जना पक्राउ गर्न बाँकी रहेको तथ्याङ्क प्रस्तुत गरेका छन्। सबै जिल्ला प्रशासन कार्यालयमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा कार्यदल गठन गरी खोज तलासलाई तीव्रता दिएको र सुरक्षा निकाय मार्फत फरार कैदीबन्दीको खोजीका लागि विशेष अपरेसन चलाउने कार्यलाई अघि बढाइएको उनको भनाइ छ। यस्तोमा प्रहरीको भूमिका अहम हुन्छ, जसलाई प्रहरीले आफूमाथि लागेको आरोप र आक्रोश पखाल्ने अवसर बनाउन सक्छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, जेनजीको आन्दोलनपछि मुलुक नयाँ राजनीतिक कोर्समा पुगेको छ। निर्दलीय व्यक्तिहरूको नेतृत्वमा अन्तरिम सरकार बनेको छ, जसले फागुन 21 मिति तोकेर प्रतिनिधि सभा निर्वाचन गराउने घोषणा गरेर त्यसको तयारी थालेको छ। तर यही बेला निर्वाचन हुन अहम भूमिका हुने प्रहरी भने त्रसित छन्। विशेष गरी प्रहरीका निवर्तमान आइजिपी चन्द्रकुबेर खापुङ तनावमा परेका छन्। प्रहरीबाट रिटायर्ड भएको भोलिपल्टै खापुङको पासपोर्ट रोकियो। उनलाई उपत्यका छाड्न पनि आयोगको अनुमति लिन भनिएको छ। यस्तै उनीमाथि आयोगले निगरानी पनि गरिरहेको छ। यही कारण खापुङ पीरमा परेका छन् अनि प्रहरी संगठन पनि सशङ्कित बनेको छ। यस्तोमा एकातिर प्रहरीको मनोबल उकास्ने दायित्व सरकार सामु छ भने आफ्नो बिग्रिएको छवि सुधार्न प्रहरीका नयाँ नेतृत्व सामु अवसर पनि छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बीपी राजमार्ग अन्तर्गत सिन्धुलीमा देखिएको शौचालय अभाव सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। यदि तपाईले सार्वजनिक यातायातमा बीपी राजमार्गको यात्रा गर्नुभएको छ भने तपाईलाई पक्कै थाहा होला, यो सडकमा यात्रा गर्दा दिशा पिसाब लागे तपाईले च्यापेर बस्नुको विकल्प छैन। किनभने पैसा कमाउने एकल मनसाय बोकेका सवारी चालकहरू सकेसम्म यात्रुले भन्ने बित्तिकै शौचालयमा रोकिदिँदैनन्। त्यसमा पनि सिन्धुलीका सडकमा यात्रा गर्दा त जिल्लामा भएको शौचालय अभावका कारण पनि यात्रुहरू समस्यामा परिरहेका छन्। यस्तोमा सिन्धुली जिल्लाको यात्रा गर्दा यात्रुहरूको आम समस्या नै शौचालयको अभाव बनेको छ। त्यसमाथि यो सडकमा गुड्ने सवारीहरू एकलाई उछिनेर अर्को टिप फर्कन तीव्र गतिमा हुइकिने गरेका छन्। यस्तोमा यात्रुलाई दिसापिसाबले च्यापेको भए पनि उनीहरू गाडी रोक्न मान्दैनन्, बरु झर्किने र रिसाउने गरेका छन्। समस्या यति मात्र होइन, खासमा सिन्धुलीमा सार्वजनिक शौचालयकै अभाव छ, जसका कारण कतिले समस्या सहेर यात्रा गर्नुपर्छ भने कोही बिरामी हुनेसम्मको जोखिममा पर्दै आएका छन्। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सिन्धुलीमा सार्वजनिक शौचालयको चरम अभाव, यात्रुलाई दिशा पिसाबले च्याप्दा झर्कन्छन् चालक, महिलालाई विशेष समस्या, सरोकारवाला मौन। बीपी राजमार्गको यात्रामा सिन्धुली जिल्लामा सडकको दूरी धेरै छ। चिसो हावापानी, शान्त माहौल अनि घुमाउरो सडकको यात्रा गर्दा सिन्धुलीमा अधिकांशले आनन्द महसुस गर्छन्। तर यो सडकमा यात्रा गर्ने यात्रुहरूको भने एउटा आम समस्या छ, त्यो हो शौचालयको अभाव।
पूर्वको ताप्लेजुङदेखि मधेसका जिल्लाबाट यात्रु लिएर आउने अधिकांश सवारी साधन माइक्रो या मिनीबस हुने गरेका छन्। त्यसमा पनि यी माइक्रो र मिनीबसहरू दशैंदेखि छठसम्म बढी सक्रिय हुन्छन्। एकलाई उछिनेर अर्को टिप फर्काउन उनीहरूको दौडधुप भनी साध्य हुँदैन। तीव्र गतिमा हुइकिने यी सवारीमा यात्रा गर्नेहरूले भने प्रायजसो भनेको समयमा दिसा पिसाब गर्न पाउँदैनन्। यात्रुलाई दिसा पिसाबले च्यापेको भए पनि बस, माइक्रो वा अन्य सवारीले गाडी रोक्न मान्दैनन्, जसका कारण कतिले समस्या सहेरै यात्रा गर्नु परेको छ भने कोही यही कारणले बिरामी हुनेसम्मको जोखिममा परिरहेका छन्। तर यसको कुनै परवाह नगरी चालकहरूले गाडी हुइक्याएर यात्रुको स्वास्थ्यसहित समस्यामा लापरवाही गरिरहेका छन्। यसो हुनुको एउटा प्रमुख कारण हो सिन्धुलीका सडक छेउमा शौचालयको अभाव हुनु। यो अभाव अहिलेसम्म पनि कायमै छ। सिन्धुली जिल्ला भएर यात्रा गर्नेहरू सामु समस्या कतिसम्म छ भने बाटोमा दिसा पिसाब लाग्ला कि भनेर कतिले त पानी समेत पिउँदैनन्। विशेष गरी महिलाहरूमा यो समस्या साझा बनेको छ। दैनिक हजारौं महिला गाडीमा यात्रा गरिरहँदा उनीहरू धेरैलाई पिसाब फेर्नैका लागि समस्या हुने गरेको र पिसाबको पिरले पानी समेत नखाइकन यात्रा गर्नु परेको गुनासो गर्छन्। सहरका चोक चोकमा हुनुपर्ने सार्वजनिक शौचालय सिन्धुलीमा भने अभाव हुँदा यात्रुले सबैभन्दा बढी समस्या भोग्नु परेको छ। सिन्धुलीमा सार्वजनिक शौचालयको निकै अभाव छ। सडक सञ्जाल र सहरीकरणको विकास उल्लेखनीय रूपमा भएको भए पनि सर्वसाधारणलाई सहज हुने गरी शौचालयको निर्माण भने हुन नसकेको हो। मानिसको उल्लेखनीय जमघट हुने ठाउँमा सार्वजनिक शौचालय नहुँदा सर्वसाधारणले समस्या भोग्नु परेको गुनासो गरेका छन्। यति मात्र होइन, बनेका शौचालय पनि निकै फोहोर, अपाङ्ग मैत्री नभएका, महिला मैत्री नरहेका अनि बालबालिका र ज्येष्ठ नागरिक मैत्री र वातावरण मैत्री नभएको हुने गरेका छन्। अझ कतिपय शौचालयमा त महिलाले महिनावारीको समयमा प्रयोग गर्ने सेनिटरी प्याड व्यवस्थापन गर्ने सम्मको ठाउँ हुँदैन। तर यस्ता फोहोर र आधारभूत सेवा समेत नदिएका शौचालयले पैसा भने प्रति व्यक्ति 20 रुपियाँसम्म असुल्ने गरेका छन्। यसरी सिन्धुलीमा सहरको विकास उल्लेखनीय हुँदै गए पनि सार्वजनिक शौचालयको विकास हुन नसकेको एक तथ्याङ्कले देखाएको छ। जिल्लाका स्थानीय तहले उपलब्ध गराएको तथ्याङ्क अनुसार जिल्लाभर 14वटा मात्रै सार्वजनिक शौचालय रहेको पाइएको छ। सडक र सहरको विकाससँगै त्यस ठाउँमा सर्वसाधारणको चहलपहल बढी हुने भए पनि सार्वजनिक शौचालय बनाउन धेरै पालिकाहरू तयार छैनन्। सिन्धुलीको सदरमुकाम क्षेत्रको केही ठाउँमा सार्वजनिक शौचालय भए पनि सबै ठाउँमा सार्वजनिक शौचालय नबनेको उनीहरूको गुनासो छ। अहिले पनि जिल्लाका धेरै ठाउँ सहरीकरणको रूपमा विकास भइरहँदा पनि सार्वजनिक शौचालय निर्माणतर्फ सरकारवाला निकायको ध्यान नपुगेको उनीहरू गुनासो गर्छन्।
सहरी एरियामा चाहिँ ठाउँ ठाउँ सिन्धुली बजार होइन, नगरपालिकाभित्र चाहिँ छ। अरू ठाउँमा सहरहरूमा नभएको कारणले स्थानीयहरूलाई निम्नवर्गहरूलाई अप्ठ्यारो हुन्छ। अनि अर्काको टोयलेट जान पनि गाह्रो अनि समस्या भएर छटपटाएर टाढाबाट पनि टोयलेट आउन धाउनुपर्छ। यस्तो समस्या भएको कारणले सबै ठाउँमा बनाइदिए उपयुक्त हुने थियो भन्ने मेरो विचार।
मानिसले दैनिक उमेर र तौल अनुसार 4 लिटरसम्म पानी पिउनु पर्ने डाक्टरहरू बताउँछन्। त्यो पनि पटक पटक वा सम्भव भएसम्म हरेक घण्टा थोरै थोरै गरेर पानी पिउन उनीहरू सुझाव दिन्छन्। तर सिन्धुलीको सडक भएर यात्रा गर्नेहरूका लागि भने यो असम्भव छ। पानी नपिउँदा हुने समस्या एकातिर छ भने पिसाब आउँदा समयमा पिसाब नफेरेर हुने समस्या पनि उत्तिकै छ। मूत्ररोग विशेषज्ञहरू समयमै दिसा पिसाब गर्नुपर्ने बताउँछन्। तर सिन्धुलीका सडकमा सार्वजनिक सवारी चलाउनेहरू यात्रुको परवाह नगरी गाडी कुदाउँछन्। कसैले रोक्न भने उनीहरू झर्किने र रिसाउने गरेको धेरै यात्रुको गुनासो छ। सार्वजनिक शौचालयले सहरी क्षेत्रको सरसफाई र स्वास्थ्यमा समेत महत्त्वपूर्ण प्रभाव पार्ने भए पनि त्यसको आवश्यकता पूरा हुन सकेको छैन। पछिल्लो समय सहरी क्षेत्रको विकास गुणात्मक हिसाबले बढिरहेकाले योजना अनुसार शौचालय निर्माण हुन नसकेको सम्बन्धित निकायले बताएका छन्। योजना बनाउने र सर्वे गर्दा गर्दै सहरीकरणको विकासले फड्को मार्ने गरेकोले माग अनुसारको सार्वजनिक शौचालय निर्माण गर्न नसकिएको कमलामाई नगरपालिकाको वातावरण तथा सरसफाई शाखाले बताएको छ।
एउटा आवश्यक ठाउँमा चाहिँ हाम्रो अत्यावश्यक ठाउँमा चाहिँ शौचालय छ। यद्यपि अब अहिले हामीले चाहिँ अब शौचालयको डिमान्ड, सार्वजनिक शौचालयको डिमान्ड अनुसार त्यो शौचालय पुगेको छैन। जस्तो अब हामीलाई चाहिँ ढुङ्ग्रेबास क्षेत्रमा एउटा तुरुन्तै सार्वजनिक शौचालय चाहिसक्यो होइन। अब चाहिँ त्यसपछि अब यो उसमा के अरे हाम्रो चियाबारी क्षेत्रमा त्यो चाहिँ अब यति ठुलो अब त्यो होटल व्यवसायीहरू धेरै नै भएको ठाउँ छ होइन, त्यहाँ धेरै गेस्टहरू पनि आउँछ, बसबाट आउने जाने। अब त्यहाँ पनि हाम्रो चाहिँ अहिलेको हामीले चाहिँ प्रायोरिटीमा परेको त्यो ठाउँमा पनि छ। अब यस्तै अहिले जुन ठाउँमा चाहिँ अलिकति बढ्ता देखिरहेको छ मान्छेको चाहिँ मोबिलिटी अलिकति धेरै हुने ठाउँमा जम्मा हुने चाहिँ धेरै धेरै जम्मा हुने ठाउँमा चाहिँ त्यसमा चाहिँ राख्ने कुरा छ। यद्यपि अहिले हामीलाई निकै नै गाह्रो परेको सङ्ख्या चाहिँ होइन यो, किनभने जहाँ बढ्ता भिड हुन्छ, जहाँ मान्छे जम्मा हुन्छ त्यो ठाउँमा चाहिँ सार्वजनिक शौचालय अहिले पनि छ।
मानिसको जीवनशैली र सरसफाइका लागि शौचालय आधारभूत आवश्यकतामा पर्दछ। यही मानिसको आधारभूत आवश्यकतामा पर्ने शौचालय बस पार्क छेउ, सरसामान किनमेल हुने चोक बजार लगायतका ठाउँमा आवश्यक पर्छ, तर तिनै ठाउँमा पर्याप्त शौचालय बनेका छैनन्। त्यसका लागि आगामी जिल्ला सभाबाट जिल्लाका व्यस्त चोक बजारमा सार्वजनिक शौचालय निर्माणका लागि आवश्यक पहल गर्ने सम्बन्धित सरोकारवालाहरूले बताएका छन्।
हामी 26, 27 र 28 चाहिँ जिल्ला सभा हुँदैछ। जिल्ला सभामा सबै जिल्लाका सभासदहरू, नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत जिल्लाका सम्पूर्ण निकायका प्रमुखहरूलाई आमन्त्रण गरेका छौँ। त्यहाँ चाहिँ यो इस्युहरू, सार्वजनिक स्थानहरूमा चाहिँ टोयलेट अभाव भएको कुराहरू, खड्किएको कुराहरूलाई चाहिँ हामीले चाहिँ उठाउँछौँ र चाहिँ प्रमुखज्यूले पनि यसलाई चाहिँ अलिकति संवेदनशील हिसाबले चाहिँ हेर्नको लागि अनुरोध गर्नुहुनेछ।
सार्वजनिक शौचालयले सर्वसाधारणलाई सेवा दिनुका साथै केही आम्दानी पनि गर्न सकिने भए पनि त्यसो हुन सकेको छैन। त्यसैले सर्वसाधारणको पहुँच पुग्ने ठाउँमा अपाङ्ग मैत्री, बाल मैत्री, ज्येष्ठ नागरिक मैत्री र महिला मैत्री सार्वजनिक शौचालय निर्माण गरी सम्बन्धित निकायले आम्दानी समेत लिन सक्नुपर्छ। कुरा केवल आम्दानीको मात्र होइन, जनता र यात्रुलाई सेवा दिनु पनि राज्यको कर्तव्य हो। यसका लागि सम्बन्धित सबै निकायले चासो दिन आवश्यक छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईका साथमा पुष्कर खतिवडाको रिपोर्ट। हो, सिन्धुलीमा सार्वजनिक शौचालयको चरम अभाव छ, जसका कारण यात्रुहरू समस्यामा पर्दै आएका छन्। त्यसमा पनि महिलाहरू बढी पीडित छन्। पुरुष जस्तो सहज शौचालय उनीहरूले पाउँदैनन्। होटेल अगाडि रोक्दा बाहेक अन्यन्त्र महिलाले पिसाबसम्म फेर्न पाउँदैनन्, जसका कारण उनीहरू दिसा पिसाब रोकेरै यात्रा गर्न बाध्य छन्। तसर्थ सिन्धुली प्रशासनसहित सिन्धुलीका हरेक स्थानीय तहले आफ्नो जिल्लाका सडकबाट दैनिक यात्रा गर्ने हजारौं यात्रुको बारेमा सोच्न आवश्यक छ। केवल सोच्न मात्र होइन, शौचालय बनाउनेतर्फ पनि ध्यान दिनुपर्दछ। साथै सवारी चालकले पनि यात्रुको समस्या बुझेर गाडी रोक्न आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।